नसुध्रेको चिजलाई चाहिँ यो चिजले सुधारिदिन्थ्यो कि भन्ने किसिमले चाहिँ म ट्राई मात्रै गरेँ हो। त्यति धेरै राम्रो त भन्दा पनि हेर्ने मान्छेले त राम्रो गर्छस् आजसम्म भन्नुभएको छ, नराम्रो चाहिँ भन्नुभएको छैन। बिच्च बिच्च पछिकै हो।
गिटार पनि खतरा बजाउनुहुन्छ तपाईँ?
गिटार जानेर बजा चाहिँ होइन, त्यो त्यो नलेज चाहिँ गिटारमा चाहिँ इन्ट्रेस्ट चाहिँ हो, तर हामीले काम गर्दा चाहिँ त्यो जस गिटारिस्टको एक्टिङ भनौँ न त्यसलाई, त्यो केही फरक चिज चाहिँ थियो त्यसमा।
तर तपाईँले नै बजा भन्नुहुन्छ यार।
पुरानो बेसको गीत चाहिँ हो, हाम्रो मम्मीहरूले गुनगुनाउने गीत चाहिँ हो। त्यो चिजलाई चाहिँ एरेन्जमेन्टले र त्यो एउटा भिडियो पछिले चाहिँ फरक बनाएरै चल्यो। दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, ए हामी पनि नाच्नुपर्छ बिच बिचमा।
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ न त थ द ध न न प फ ब भ म जे र ल ओ स ख स ह छ त्र ञ ज्ञ।
वास्तव
सोध्दै नसोध्नु, म त टिकटक त यति धेरै गर्छु कि सायद सबैजनाले आजभोलि टिकटकै भनेर नै चिन्नुहुन्छ होला। एकदम धेरै नै गर्छु, खाली टाइम भयो कि टिकटक।
सुटिङहरूमा हुँदा यताउता हल्का फुर्सद भने।
नक्कली टाइपले गर्नुहुन्छ टिकटक है?
नक्कली होइन, त्यस्तो नक्कली गर्दिनँ म, प्रायः स्याहार गरिरहेको हुन्छु।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
सबैजनालाई स्वागत छ हाम्रो दुईवटा मिडियामा।
नमस्ते, धन्यवाद हजुरलाई अनि हाम्रो अनलाइन टिभीलाई।
Thank you so much.
ओके, फर्स्ट अफ अल त कलाकारलाई अन्तर्वार्ता दिन कतिको जरुरी छ? हिरोबाट सुरु,
जरुरी छ।
एकदमै जरुरी छ,
कतिको जरुरी छ? मतलब एकदमै, मतलब
धेरै पनि नै टाइम टाइममा जरुरी छ।
हजुरलाई कतिको जरुरी छ?
जरुरी छ अन्तर्वार्ता दिन।
सुशील, तपाईँ एकदम धेरै राम्री पनि हुनुहुन्छ, बयान गऱ्यो भने धेरै मक्ख पनि नहुनु होला होइन, नाक ठुलो पनि नबनाउनु होला, तर केटी मान्छेलाई मेकअप गर्नु कतिको जरुरी छ?
मेकअप गर्न त जरुरी नै छ, राम्री बन्नु पर्यो नि।
स्पेसली यो रङ्गिन क्षेत्रमा प्रवेश गरिसक्नु भइसकेको छ, धेरै भिडियो आइसकेको छ होइन, अथवा ग्ल्यामर हुन कतिको जरुरी छ?
मोडल भएपछि। ग्ल्यामर हुन जरुरी त हुँदैन त्यस्तो, त्यो आफ्नो सोचको र आफ्नो आफूमा भर पर्ने कुरा हो, त्यही नै हो।
ओके सङ्गमजी, तपाईँ त आफैमा पनि मिडियाकर्मी हुनुहुन्छ होइन, भिडियोमा पनि धेरै खेल्नु भएको छ, भँगेरी चरीबाट पनि धेरै चर्चा पाइसक्नु भएको, अनि यहाँ यति राम्रो ओबी सर हुनुहुन्छ, उहाँ त एकदम हिट पनि हुनुहुन्छ होइन, बिच बिचमा धेरै बस्नुहुन्छ, अहिले पनि बसिरहनु भएको छ होइन, बिच बिचको नातासँग नि धेरै एउटा जोडेको छ उहाँको हिट होइन, के कसरी काम गर्नुभयो यसमा, कसरी इन्ट्री हुनुभयो?
हजुर हजुर। इन्ट्री चाहिँ हामी फ्रेन्डसिप चाहिँ किनकि हाम्रो गाउँ एउटै भएको कारणले चाहिँ फ्रेन्डसिप चाहिँ हाम्रो लङ टाइमदेखि नै हो होइन। अनि उहाँले चाहिँ सङ्गम एउटा गीत छ, सहकार्य गरौँ न भन्नुभयो, अनि हुन्छ नि त भनेर गीत सुनौ भनेर हामी गीत सुन्यौँ र त्यो गीत सुन्दा बित्तिकै मेरो मनमा यति धेरै टच भयो कि मैले भो नै भन्न सकिनँ क्या। गीत मलाई एकदम धेरै मन पर्यो अनि स्टोरी यस्तो यस्तो छ भनेर पनि भन्नुभयो, अनि हुन्छ गरौँ भनेर चाहिँ गऱ्यो भनौँ।
ओके, यतापट्टि अब नेपाली त्यही हुनुहुन्छ, नेपाली जस्तै हुनुहुन्छ, नेपाली नै हो होइन, जसो गर जे भन जतासुकै लैजा मलाई मन त मेरो नेपाली नै हो, तर अहिले चाहिँ हामी हिन्दीमा बात करते हैं होइन।
नेपाली नै हो,
सो अब टाइटल पनि जरुरी हिन्दी शब्द हो जहाँसम्म लाग्छ मलाई होइन, जरुरी हिन्दी शब्द हो, जरुरी है भन्ने रिलिज भएको छ होइन आज।
हो, रिलिज हुँदैछ।
आज नमस्ते सबसे।
ओके, आपका नाम बता दीजिए ना।
मेरा नाम साहिल सुनार है और दाई ने मुझे बहुत सपोर्ट किया है और मेरे पापा का ड्रीम है ये कि मैं टीवी पे आऊँ और ज़रूरी है मेरे लिए ये सब और इंडस्ट्री में मेरा आना। ये मेरा फर्स्ट वीडियो है और सब ठीक ठाक है और
ओके, आप नेपाली तो है होइन, लेकिन ये स्पेसली नेपाली हाम्रो दिदी बहिनीहरू एज अ यो कलाकारहरू हुनुहुन्छ जो होइन, कितना अच्छे लगते हैं आप?
अब बुझ्छ।
अच्छे तो सब लगते हैं और दोनों ही अच्छे हैं।
दोनों में कौन कौन से अच्छे? अच्छी नहीं, एक चूज करना पड़ेगा।
एक दोनों ही अच्छे मेरे लिए।
दोनों ही अच्छे हैं। और कितना हैंडसम लगते हो अभी सर?
दाई तो मत पूछो, बहुत अच्छे हैं।
बहुत, खुद से ज़्यादा, खुद से ज़्यादा आप हैंडसम नहीं है,
बहुत ज़्यादा, खुद से ज़्यादा। हाँ, खुद से ज़्यादा। मैं भी हूँ पर इतना वो नहीं करता मैं अपने आप में कि मैं हैंडसम हूँ, कोई दिक्कत नहीं है मुझे।
काले है आप।
मैं काला हूँ गोरा हूँ, इतना फ़र्क नहीं पड़ता, बस मुझे काम करने से मतलब है मेरे को अपने, बस।
ओके ओके सर, अब तपाईँ त आफैमा एकदमै हिट हुनुहुन्छ, फिट हुनुहुन्छ होइन, अब एकदमै चर्चामा पनि हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ, उहाँले भने भन्दा धेरै हुनुहुन्छ तपाईँ होइन। यो गीतमा पनि एकदमै तपाईँलाई कुल देखेको छ क्या, एकदमै हिरोभन्दा कम देख्नु भएको छैन।
त्यो ट्राई हो मेरो चाहिँ। अब मैले एकदम लोकगीत धेरै गरेँ होइन। अब यो गीतको चाहिँ एकदमै अलिक केही फरक गर्न पाए हुन्थ्यो कि मैले मेरो आफ्नो एउटा अभिनयलाई, एउटा मेरो आफ्नो त्यो एउटा नसुध्रेको चिजलाई चाहिँ यो चिजले सुधारिदिन्थ्यो कि भन्ने किसिमले चाहिँ म ट्राई मात्रै गरेँ हो। त्यति धेरै राम्रो त भन्दा पनि हेर्ने मान्छेले त राम्रो गर्छस् आजसम्म भन्नुभएको छ, नराम्रो चाहिँ भन्नुभएको छैन। त्यही चिजले गर्दा पनि मैले हाम्रो सबै एउटा टिमवर्कलाई मिलाएर एउटा फरक काम गरौँ न भनेर गरे हो। अब भोलि आज मार्केटमा जाँदैछ, हेरौँ के हुन्छ।
सायाजी सन्चै हुनुहुन्छ?
हजुर।
के छ खबर?
सन्चै छु, ठिक छु एकदमै।
खाजा खानुभयो?
खाजा खाएँ।
कति खानुभयो? धेरै नखानु होला, मोटी हुन्छ, मोडल भएपछि कन्ट्रोल गर्नुपर्छ होइन?
धेरै खाएको हो।
ओके, सायालाई माया गर्ने मान्छे छ कि छैन?
माया सबैजनाले गर्नुभएको छ, अडियन्स सबैजनाले हेर्नुभएको, मलाई माया गर्नुभएको छ, मेरो एक्टिङलाई माया गर्नुभएको छ अहिलेसम्म।
धेरैजना गर्नुहुन्छ। कतिको राम्री लाग्छ आफूलाई?
कतिको राम्रै राम्रै छैन, ठिकै।
ऐना हेर्नुहुन्छ? ऐना हेर्नुहुन्छ नि?
ऐना त अवश्य जसले नि हेरिहाल्छ नि।
कत्रो खाले हेर्नुहुन्छ? सानो सिसामा, दराजमा,
सबै साइजको।
सबै साइजको छ?
हजुर।
ओके ओबीजी, अब यो विशेष गरी तपाईँ त धेरै भिडियो पनि आइसकेको छ होइन, तर पछिल्लो समय यो भिडियो चाहिँ बिच्च बिच्चमा पछिको भिडियो होला होइन?
हजुर, बिच्च बिच्च पछिकै हो।
गिटार पनि खतरा बजाउनुहुन्छ तपाईँ,
गिटार जानेर बजाएको चाहिँ होइन, त्यो त्यो नलेज चाहिँ गिटारमा चाहिँ इन्ट्रेस्ट चाहिँ हो, तर हामीले काम गर्दा चाहिँ त्यो जस गिटारिस्टको एक्टिङ भनौँ न त्यसलाई, अब त्यही चाहिँ हो।
तर तपाईँले नै बजा भन्नुहुन्छ यार,
तर त्यति चल्ला त्यस्तो होला भने हाम्रो दुर्गेश दाई सबैको एउटा टिमको चाहिँ एक्सेप्टेसन चाहिँ थिएन पहिला चाहिँ। दुर्गेश दाईले चाहिँ मलाई फोन गरेर यस्तो गीत चाहिँ बनाएको छ होइन, हामी केटाहरू केटाहरू भएर चाहिँ हामी गर्नुपर्छ भन्नुभएको थियो। अनि गीत सुन्दाखेरि मलाई अलिकति एक्स्ट्रा चाहिँ त्यो सब शब्द सङ्गीत पक्षमा एकदमै धेरै दम भन्दा पनि त्यो केही फरक चिज चाहिँ थियो त्यसमा। पुरानो बेसको गीत चाहिँ हो, हाम्रो मम्मीहरूले गुनगुनाउने गीत चाहिँ हो। त्यो चिजलाई चाहिँ एरेन्जमेन्टले र त्यो एउटा भिडियो पक्षले चाहिँ फरक बनाएरै चल्यो हो। र त्यो बिच्च बिच्चमा ओड भन्ने चाहिँ त्यो
तपाईँलाई एकदम पहिल्यै मन परेको।
गीत चाहिँ मलाई अब अहिलेको पुरै तिजमा हुन्छ नि केटाकेटीले गाएको भन्दा चाहिँ त्यो गीत फरकै हो। र त्यो फरक चिजले पनि केही लेला चाहिँ जस्तो मलाई आत्मामा चाहिँ भएको थियो र त्यो भयो पनि त्यस्तो भयो।
ओके, हुन त हिरा काट्ने हिरैमा राखेर भने जस्तो एउटा कलाकारले गीत चाहिँ के हदसम्म चिन्नुभयो तपाईँले होइन?
त्यो मैले चाहिँ पुरानो मम्मीहरूले गाउने गीतलाई एउटा फ्युजन छ, त्यो माथि पनि एउटा केटाले मात्रै गाएको छ र त्यो माथि पनि बिच्च बिच्च भन्ने टोन चाहिँ एक्स्ट्रा थियो त्यहाँ। त्यही भएर अहिलेको जेनेरेसनलाई चाहिँ टार्गेट गरेरै दुर्गेश दाइले बनाउनु भयो, त्यो सफल पनि भयो, खुसी पनि सबैजना।
इतिहास नै रच्न सफलै भयो भनौँ न होइन?
तिजमा चाहिँ हो एकदमै अहिलेको तिजमा चाहिँ त्यो नबजेको, सायद नबजेको ननाचेको अहिलेको तिजमा चाहिँ त्यो गीतमा प्रायः कमै भेटाएको छु मैले पनि। यहाँबाट अस्ति म बुटोलसम्म गएँ होइन, त्यहाँनिर प्रोग्रामहरू थियो होइन, गएको त्यो सायद कुनै पनि कुना कुनादेखि लिएर सबै ठाउँमा बज्यो। बज्दाखेरि नि मान्छेले त्यो चिजलाई चाहिँ नाच्दाखेरि इनर्जी छ नि त, त्यो गिटार सिटार सब बेस भन्दा अहिलेको केटाहरूलाई चाहिँ जसले एकदमै अब बुढाबुढी नाचे देखाएँ मैले, नाच्दा नाच्दै सबै नाचे क्या त्यो गीत, त्यस्तो भइदियो अहिले।
हुन त हामी जरुरी छको सन्दर्भमा छौँ, एकदमै राम्रो शब्द छ होइन, एकदमै फर्स्टमै सुन्ने बित्तिकै क्याची क्या, एकदमै स्थायी नै एकदमै मिठो छ होइन, tone compose as a video एकदमै नर्मल छ, राम्रो बनेको छ समग्रमा हेर्दा।
हजुर, क्याची छ नाच पनि।
तर यति बेला तपाईँलाई जरुरी छ त आफ्नो ठाउँमा छँदैछ, तर बिच बिचमा टोन आउँछ, एउटा अलिकति गुनगुनाइदिनुहोस् न, तपाईँ नै आफ्नै त्यो टिममा फ्यामिली भयो भएर।
त्यस्तो त गाउन चाहिँ गरेको छैन मैले, त्यही पनि
दिदी बहिनी सबै नाच्छन्।
गाइदिनु न।
दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, ए हामी पनि नाच्नुपर्छ बिच बिचमा।
Okay, thank you so much होइन। अर्को कुरो तपाईँले गीत पनि चिन्नुहुन्छ, कलाकार पनि चिन्नुहुन्छ क्या, यति ट्यालेन्टेड दुईजना ब्युटिफुल लेडीहरू बिचमा बस्नु भएको छ, थिम पनि त्यही बिच बिचकै भयो होइन, कहाँबाट खोज्नुभयो यति राम्रो राम्रो मान्छेहरू?
होइन, खोजेँ भन्दा पनि अब उहाँसँग त पहिले पनि काम भएको थियो, मेरो भिडियोमै काम भएको थियो। अनि सङ्गमजीसँग चाहिँ एउटा काम नभए पनि रिलेसन चाहिँ हाम्रो एउटा फ्रेन्डसिपको रिलेसन 2-3 वर्षै भएको थियो। र उहाँसँग काम मसँग गर्ने नै मलाई इन्ट्रेस्ट थियो, अब मैले पनि काम गर्ने मन थियो। त्यो हिसाबले चाहिँ त अब गीत हामीले स्टोरी बनाइसकेपछि गीत गर्दाखेरि दुईवटा चाहिँ क्यारेक्टर थियो। अनि यसमा चाहिँ खास मैले अझै फरक तरिकाले चाहिँ मैले खास मेन्टेन स्टोरी गरेँ हो। तर अनिल के दाईले चाहिँ सबैलाई पच्ने हिसाबले, सबैले मन पारिदिने हिसाबले चाहिँ प्रेजेन्टेसन गरिदिनु भएको छ यसमा चाहिँ। तर यसमा चाहिँ अब हुन्छ नि कुनै तरिकाले नै अब त्यो एउटा रफनेस चाहिँ छैन। एउटा माया गर्ने मान्छेले चाहिँ एउटा माया गरेको, सच्चा माया गरेको मान्छेले चाहिँ आफ्नो प्रेमिकाको लागि चाहिँ सबै कुरा त्यागेर चाहिँ समर्पित हुन्छ भन्ने चाहिँ एउटा मेन निचोड हो। अब त्यसमा उहाँले साथ दिनुभएको छ, उहाँले एकदमै राम्रो अभिनय गर्नुभएको छ, खुसी छु। अब त्यही अनुसारले एकदमै भ्यू जाला भन्ने एक्सेप्टेसन चाहिँ ममा छैन, किनभने काम राम्रो गर्ने हो, काम क्वालिटी राम्रो दिने हो र त्यो भिडियो हेर्ने मान्छेलाई चाहिँ सायद मनपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
क्वालिटी राम्रो दिने क्वान्टिटी भन्दा।
हेरौँ।
ओके, सायाजीले त काम एकदमै राम्रो गर्नुभएको छ, त्यो देखि नै रहेछ कुन एङ्गलबाट अडियन्सले मन पराइदिनुहुन्छ पक्कै पनि। यहाँ जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ ताली आइरहेको थियो क्या तपाईँको त्यो सर्टमा अथवा सङ्गमजीको सर्टमा आउँदा होइन। सो अब बाँच्नलाई धेरै कुराको जरुरी छ, छ कि छैन?
छ।
पैसा, कतिको जरुरी छ माया?
पैसा जरुरी छ, माया पनि जरुरी छ,
अब भिडियोको कुरा भित्र छिरौँ है हामी। किस प्रेममा एज अ बोयफ्रेन्ड गर्लफ्रेन्डमा
त्यो पनि जरुरी छ होइन। किन झुट बोल्नु, लुकाउनु कुरा होइन। अब त्यो अहिलेको जेन सबैलाई माया भनिसकेपछि अभियसली किस पनि जरुरी नै छ।
तपाईँमा हेर्दा चाहिँ एकदमै कलाकारमा हुनुपर्ने एउटा गुण चाहिँ देखियो कि एज अ हुन्छ नि, कथाले माग्छ भने, मागेको छ भने त्यो नर्मल कुराहरू दिनुभएको छ।
त्यस्तो ठुलो कुरा अब किस भनेर मैले गलतै गरेँ भन्ने चाहिँ मलाई लागेको छैन होइन। एउटा कथाले मागेर गीत सुनेर मलाई एकदमै मन पर्यो गीत पनि होइन, अनि स्टोरी सुनाउँदा पनि मलाई एकदमै मन परेर अलिकति फरक काम गरौँ न त हामीले पनि भन्ने सोच भएर मैले अनि त्यो भिडियोमा गर्न सहमत भएको र गरेँ पनि र राम्रै होला भन्ने आशा गरेको छु, माया गरिदिनु होला भन्ने आशा गरेको छु।
अभिनय निकै राम्रो गर्नुहुन्छ।
Thank you so much.
Face तपाईँकोमा बिक्ने फेस छ, टिक्ने फेस छ, बिक्ने फेस छ, चेहरा भन्छौँ नि हामी।
Thank you.
मक्ख हुनुभयो?
होइन, खुसी लाग्यो।
ओबी सर, अब केटीहरूलाई धेरै बयान नगर्नु, भाउ खोज्छ भन्छ नि, तपाईँलाई के लाग्छ? तपाईँले गर्नु भएको छ भएको छैन अहिलेसम्म?
राम्रो त्यसो राम्रो मान्छेलाई राम्रो भनिदिने त त्यो मूल्याङ्कन पनि हो होइन। र कसैले कसैलाई फेरि राम्रो दुई तरिकाले बुझ्छु म चाहिँ। मलाई कसैले एकदमै राम्रो भन्यो भने कहीँनिर चढाएको हो कि भन्ने नि हुन्छ, कोही फेरि मनदेखि नै भन्नुभएको भन्ने हुन्छ। तर त्यो चिजलाई चाहिँ हामी पचाउनुपर्छ, किन हामी मिडियाको मान्छे हो, सधैँभरि बाँच्नु छ, टिक्नु छ। भोलि तपाईँ हामी भने नङमासु हो, भोलि मलाई हजुर चाहिन्छ, हजुरलाई म चाहिन्छ होइन। त्यही भएर मैले यस्तो यो चिजलाई चाहिँ समग्रमा जसले जे भने राम्रो भन्नेलाई हजुर हजुर भन्ने त्यही टाइपले हिँडिरहेको छु म चाहिँ होइन। कुनै कुराको पनि म टिप्पणी लेखापढी त्यस्तो चाहिँ म गर्दिनँ सर, अहिलेसम्म गराएको छैन।
पछिल्लो समय तपाईँ एकदम बिकिरहनु भएको छ है, भिडियोमा एकदम देखिरहनु भएको छ, छाइरहनु भएको छ।
हजुर।
जसलाई चाहिँ एकदम आशा नेपाली सङ्गीत क्षेत्र अथवा भिडियो क्षेत्रले एकदम आशा गरेको मेल मोडलमा तपाईँ गनिनुहुन्छ क्या?
जस टप 5को नाम आउँदा चाहिँ मेरो नाम आउँछ होइन, त्यो कुरा पनि मैले खुसी मान्नुपर्छ।
ह्यान्डसम छ केटो भन्छ क्या अब दायाँ बायाँ मिडियाहरू सङ्गीतकर्मीहरूले।
त्यो अनि मैले मेहनत पनि गरिरहेको छु, किनभने मैले फेरि कस्तो छ भने एउटा कुरा तपाईँलाई म औँलाउँछु होइन, यहाँनिर कस्तो छ भने जस्तै मैले एउटा काम गरेँ भने अब उसले के गर्न लाग्यो, कहाँनिर गर्यो, त्यसलाई तान्ने, त्यसलाई कसरी हुन्छ गिराउने, त्यो हाम्रो सानो इन्डस्ट्री, म चाहिँ के भन्छ हाम्रो सानो इन्डस्ट्री छ, एउटै थालभित्र हामी छौँ, बाँडीचुँडी खाने हो हामीले होइन। तर मलाई के लाग्छ भने यहाँ अर्काले जुठो त्यहाँनिर फालिदिने होइन, तलतिरबाट थाललाई प्वाल पारिदिने अनि चुहाउने, त्यो चाहिँ हाम्रो इन्डस्ट्रीमा छ। त्यो मेरै आफ्नै सर्कलमा पनि त्यो छ। तर म कहिले पनि त्यतातिर लागेन, किनभने मैले जे काम गरेँ नि भोलि भ्यू जाला नचल्ला त्यो आफ्नो ठाउँमा छ, कति मेरो लकले डिपेन्ड गर्छ, कति उहाँहरूको लकले डिपेन्ड गर्ला, कति गीतले अडियोमै डिपेन्ड होला। तर जहाँसम्म हुन्छ मान्छेले हेर्दा चाहिँ के चिज चाहिँ निक्लेछ है, उनीहरूले गर्न चाहिँ सक्दो रहेछ है भन्ने चिजलाई चाहिँ मैले जरुरी ठाउँमा चाहिँ ल्याउन खोजेको हो। त्यसमा हामी सबैको साथ छ। यसपछि चाहिँ हामी भोलि चितलाङ जाँदैछौँ बिग प्रोजेक्ट लिएर होइन, सिन्दुर भन्ने हाम्रो अन्जु पन्तहरूले र हाम्रो रोशन सिंहले चाहिँ कम्पोज गर्नुभएको छ गीतलाई चाहिँ। अब हामीले छिटै चितलाङ गएर चाहिँ साहिल भाइ, म अनि हाम्रो कलेज नेपालको रिया सदालले चाहिँ हामी अभिनय गर्दैछौँ त्यो गीत होइन। त्यही भएर समग्रमा मैले यति चाहिँ मैले भन्न खोज्छु कि मिडिया मार्फत होइन, कसैको कसैको लागि चाहिँ खुट्टा नतानिदिउँ, आफूभन्दा जुनियर छ भने सपोर्ट गरिदिउँ, सिनियर छ भने जहिले लुगेर रेस्पेक्ट गरौँ, तर कसैले केही गर्न खोज्छ भने त्यसलाई पछाडिबाट चाहिँ अगाडिबाटै सपोर्ट गरिदिउँ भन्ने चाहिँ मेरो हृदय आत्मा छ। र मेरो सर्कलहरूलाई पनि म मेरो कतिपय साथीभाइ सर्कलहरू सायद मुखले राम्रो बोल्ने पछाडिबाट छुरा हान्ने त्यो टाइपको सर्कललाई चाहिँ म के भन्न चाहन्छु भने हामी एउटै फिल्डमा छौँ, सानो फिल्डमा छौँ, बाँडीचुँडी खाऊँ, सधैँभरि रमाऊँ होइन। यदि भइन्छ भने हामी सबै एकातिर जाउँला चाहिँ, त्यो चाहिँ म आह्वान गर्न चाहन्छु।
सङ्गमजी, तपाईँ अन्तर्वार्ता लिन सजिलो रहेछ कि भिडियो खेल्न सजिलो रहेछ? अन्त भिडियो खेलिसक्नु भएको छ, अन्तर्वार्ता लिइसक्नु भएको छ, तर विधा एउटै एउटै जस्तो दाजुभाइ नै हो होइन, यो एउटै फिल हो र दाइ र भाइमा अलिकति फरक त हुन्छ नि, त्यो दाइ र भाइलाई कतिको फरक लाग्यो?
मेरो लागि त दुइटै एकदम धेरै रमाइलो, एकदम धेरै राम्रो लाग्छ।
फरक सजिलो?
फरक सजिलो एउटै लाग्छ मलाई, किनकि म सानैबाट मिडिया क्षेत्रमै गरेको होइन। सानोमा म कक्षा 8मा पढ्दाबाट आरजेबाट स्टार्ट गरेको मैले होइन। अहिले पनि मलाई सबैजनाले भन्नुहुन्छ तिमी यति धेरै राम्री छौ, किन तिमी जहिले पनि भिजे बन्दै हिँड्छौ होइन, के अरे म्युजिक भिडियो गर, यो भिजे छोडिदेऊ।
तपाईँ राम्री नै हुनुहुन्छ र?
मतलब मैले भनेको होइन कि मलाई प्रायःले भन्नुहुन्छ कि होइन।
तपाईँले ऐना चाहिँ हेर्नुहुन्छ नि,
मैले होइन दिनमा 10 पटक त हेर्छु होला।
कति के लाग्छ म राम्री नै छु रहेछ यार टाइपको हुन्छ नि?
त्यस्तो लाग्दैन, नै नै आफूले आफूलाई कहिले पनि त्यस्तो राम्री सोचिँदैन, मूल्याङ्कन गर्ने अरूले हो होइन। अघि ओबिजीले भने जस्तै मान्छेले राम्री पनि धेरै किसिमले भन्छन् भन्नुहुन्छ, तर मलाई कतिले भन्नुहुन्छ कि प्रोग्राममा हिँड्दा तिमी हिरोइन बन्ने जस्तै छौ, तिमी यस्तै छौ, किन तिमी यो बुम लिएर हिँड्छौ, बुम नलिएर हिँड भन्ने पनि मलाई धेरै हुनुहुन्छ। तर म त्यस्तो होइन कि म जति माथि पुगे पनि म भिजै पनि अगाडि बढाउँछु, मोडलिङ पनि अगाडि बढाउँछु। मलाई दुइटैमा एकदम धेरै माया छ र दुइटैमा सबैले माया दिनुभएको छ, त्यही नै हो।
हुन त यो क्षेत्र हामीले हेर्दा, अडियन्सले हेर्दा, दर्शकले हेर्दा जति रमाइलो छ नि त्यो भित्र त्यति नरमाइलो पनि पलहरू छ अरे। तपाईँलाई फुर्क्याएको हुन्छ, तपाईँबाट केही लिन चाहनेहरू पनि होला थियो होइन, एकदम राम्री छौ, किन बुमसमा छौ, हिरोनी बन, त्यो टाइपको केही लिन खोजे पनि आवाज भयो नि तपाईँ?
त्यस्तो चाहिँ मलाई भएन। एउटा कुरा त मान्छे जस्तो छ होइन, अब जस्तै अब इभन तपाईँकै दिउँ होइन, तपाईँले मलाई मेरो लागि केही स्वार्थ लुट्नको लागि सङ्गम मैले तिमीलाई हिरोइन बनाउँछु होइन, सङ्गम तिमीलाई मैले यो गर्छु त्यो गर्छु, तिमीले मलाई यहाँ भेट्न आऊ होइन, तिमी मलाई कफी खान हिँड, तिमी मलाई त्यो गर भनेर सङ्गम त्यहाँ गयो त्यो गऱ्यो भने चाहिँ अब फाइदा लुट्ने यो त्यो हुन्छ। सङ्गम त्यो ठाउँमै जाँदैन भनेपछि मलाई त्यस्तो फिल पनि हुँदैन सङ्गमले, किनकि अहिलेसम्म कसैले बोलाउँदैमा जाने होइन, कि त कामकै कुरा भए अब म साथीहरूलाई लिएर जान्छु यताउता, त्यही भएर अहिलेसम्म चाहिँ मेरो लागि कसैले स्वार्थ लुटेको होला, मेरो लागि लुट्न खोजेको होला भन्ने चाहिँ छैन। अब मान्छे आफूले सब कन्ट्रोल गर्ने हो नि त होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
आप नेपाल में रहेंगे और फिर वापस जाएंगे, क्या है आपका प्लान, क्या है?
अभी फिलहाल अभी तो मेरे को दिल्ली जाना है वैसे, फिर दिल्ली से वापस यहीं शिफ्ट हो जाऊंगा फिर दाई के साथ ही।
Oh my God.
नेपाली गाना कोई भी आता है आपको? यो गाउँको ठिट्टोमा वो एक गाना गाइदीजिए।
हाँ बिल्कुल। हाँ नहीं, ज़्यादा ज़्यादा।
सरी
रवि सर गर्लफ्रेन्ड फोटो फोन हो,
होइन, प्रशान्तजी सङ्गीतकार
तिमी आयो मेरो जीवनमा सधैँभरि मेरो निदरीमा, सुस्तरी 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 सुस्तरी।
Oh my God.
यही नै हो सङ्गीतको कुनै जात हुँदैन, भात हुँदैन होइन, धर्म हुँदैन भने जस्तै, जस्तै अब कुनै ल्याङ्ग्वेज हुँदैन, शब्द हुँदैन भने जस्तै तपाईँले यति राम्रो नेपाली गाउनुहुन्छ क्लियरली, तर हिन्दी चाहिँ फेरि नेपाली चाहिँ अलिकति गाह्रो छ तपाईँलाई गाउन, बुझ्नुभयो होइन?
म थोड़ा सा हिंदी थोड़ा।
र तपाईँ चाहिँ के नेपाली केटी मनपर्छ पर्दैन?
आपको नेपाली केटी पसन्द लागेको कि नहीं लागेको?
पर्दैन?
नहीं, कुछ कुछ कोई कोई होती है जो अच्छी अच्छी लग जाती है मन के अंदर, पर वो बोला नहीं जाता किसी से कि इनको कुछ बोले ये ना, तो उल्टा थप्पड़ लगा लेते हो।
चटामरी खानुभएको छ? चटामरी, नेपाली चटामरी,
हाँ, छोटा मारी के?
चटामरी छे छे।
चटामरी,
हाँ, चाटा मारी।
Oh my God.
भैँसीको मासु खानुभयो अहिले?
अँ, अहिले
भैँसीको मोमो।
के बफ मोमो, बफ मोमो खायो अभी।
बफ मोमो
उहाँलाई नेपालीमा आपका नाम क्या है, आप मैं आपसे प्यार करता हूँ नेपाली भन्ने ट्राई गर्नु। कीजिए कीजिए ना, इधर देखिए नेपाली में।
इधर देखिए।
स्वर्गम सङ्गम, म तिमीले यति नै धेरै माया गर्छु।
सङ्गम। हजुर, कति माया गर्छौ?
यो तिमीले पनि थाहा छैन।
अरे माया गरे पो थाहा हुने होइन, गर्ने नै भएको छैन, सो अब बिस्तारै हुन्छ होइन। ओबीजी अब के छ प्लानिङ? तपाईँ त अब निकै अब जमिरहनु भएको छ, के छ अब के छ प्लानिङ? अब यो अस्ति अब आउने भिडियोमा चाहिँ उहाँ दुईजना सुन्दरीलाई छोडिदिनु भएको बाटोमा
प्लानिङ होइन, त्यो यो यस्तो पनि हुन्छ फेरि, त्यो क्यारेक्टर अनुसार पनि हो होइन।
कि पैसा महँगो लियो, अब यो अर्को भिडियो अलिकति।
अब त्यो पनि होइन, कस्तो भइदियो भने अब खास उहाँलाई पनि सोध्नु, उहाँलाई पनि सोध्नु, उहाँ पनि सेन्टिमेन्टल बेस बढी गरिरहनु भएको छ, उहाँले पनि टोटल्ली गर्नुभएको छ, मैले पनि त्यही गरेँ हो। तर यो गीत भोलि हामी त्यो जुन चितलाङ जाने गीत चाहिँ अलिकति फास्ट छ होइन, त्यो मुभमेन्टमा चाहिँ सायद उहाँहरूसँग फेरि पहिल्यैदेखि कोअर्डिनेसन पनि भएन, यो काम रिलिज हुनु पनि बाँकी थियो, एउटैसँग केमिस्ट्री पनि त्यति मलाई ठिक लाग्दैन, किनभने कतिपय कुराहरू फरक फरक गर्न खोज्यो भने आफू पनि भिजिन्छ, नयाँ मान्छेसँग काम, पुरानो मान्छेसँग काम गर्दा उहाँबाट पनि केही नलेज लिइन्छ भन्ने जस्तो लाग्छ।
एकदम
अब दर्शकले त्यही नै चाहिन्छ, भोलि अब सायर ओबी नै चाहियो या सङ्गम नै ओबी नै चाहियो भन्यो भने त त्यो जसले पनि गर्ने कुरा हो।
सायाजी सिक्नुहोस् केही कुरा उहाँबाट,
सिकिरहेको छु।
सिकिरहनु भएको छ?
हजुर।
मास्टर छैन तपाईँसँग?
मास्टर
टिचर भन्छ नि, शिक्षक भन्छ नि,
टिचर हुनुहुन्छ कलेजमा हुँदा।
अनि किन सिक्नु भयो त उहाँको कुरा?
नै म त अहिले बोलिरहेको कुराहरू सिकिरहेको छु भनेको।
ओके ओके, अब तपाईँ आफूमा पनि धेरै पढ्नु भएको छ, एउटा कुरा चाहिँ मलाई सोध्न मन लाग्यो क्या होइन, कति आउँछ आउँदैन, कदेखि ज्ञासम्म भनिदिनुहोस् न, जति आउँछ त्यति खाना पनि जति खाए रुच्छ त्यति खाइन्छ होइन। अब मिठो भयो भनेर हामीले 5 प्लेट खान सकिँदैन, त्यो 1 प्लेटै जहाँसम्म गइन्छ होला होइन, तर जति आउँछ त्यो पनि त्यति नै। पास भन्न पनि पाइन्छ।
भन्नु नै पर्ने हो।
खै अब एकचोटि अब यति राम्री मान्छेको सुनाउन एउटा नयाँ कुरा नि जानौँ भन्ने हाम्रो चाहना, अडियन्सको चाहना।
क ख ग घ ङ च छ ज ज ञ ट ठ ड ढ न त थ द ध न न प फ ब भ म जे र ल ओ स ख स ह छ र ञ ग।
पास हो, पास हो सर है,
भयो भयो।
मलाई त्यति नै आउँदैन होला।
पासै होइन,
पास हो।
थोरै होला।
पासै हो होइन।
अँ।
चक्लेट खाने हो?
चक्लेट नखाने म बेबी होइन।
ओके, एउटा अर्को कुरा सोध्छु है त, संस्कृतमा, त्यो संस्कृतको एन्सर दिनुपर्ने हुन्छ। जे तपाईँको जे सोधे पनि मैले संस्कृत भाषामा सोध्छु, तपाईँले संस्कृत भाषामै भन्नु है त।
संस्कृत त बुझिन्छ त, खै ट्राई गर्छु,
बुझिन्छ होला उहाँले। अब हिन्दीले चाहिँ नाम के हो भन्दा त्यो त नर्मल त बुझिन्छ नि
ट्राई गरौँ न।
है। तम नाम केमा?
मेरो नाम साया भण्डारी।
मम नाम
तिम्रो नाम के हो भनेको होइन,
तुम कितना वर्ष? हिन्दी यता
संस्कृत त होइन।
होइन, यता चाहिँ मैले हिन्दी हेरेँ बोलिरहँदा यता अरे बुझ्नुभयो तपाईँले, हाँस्नुभयो संस्कृत भाषा होइन?
त्यो बोलिरहँदाखेरि तपाईँलाई आधार हो, मलाई पनि त्यस्तै हुन्छ कहिले सँगै।
मम नाम साहिल हो। यसरी अलिअलि।
यो गीत तपाईँलाई गुनगुनाउन आउँछ अहिले, जरुरी छ, एकदम मिठो छ होइन? के छ अलिकति याद छ?
घामको लागि दिन जरुरी छ, रातको लागि जुन जरुरी छ, एक्लै बाँच्न सक्दिन म, तिम्रो साथ जरुरी छ, साथ जरुरी छ। हो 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 छ। अब त्यति भन्दा आउँदैन, त्यो सङ्गीतलाई भन्नुपर्छ है।
ओके, सायद चाहिँ टिकटक खुब गर्नुहुन्छ तपाईँ, फुर्सद हुँदै हुनै पाउनुहुन्न तपाईँ, टिकटक गरिहाल्नुहुन्छ।
गर्छु टाइम होइन, त्यस्तो फुर्सद हुनै नपाउने होइन, म सुटिङहरूमा हुँदा यताउता हल्का फुर्सद भने नक्कली होइन, त्यस्तो नक्कली गर्दिनँ म, प्रायः सेयर गरिरहेको हुन्छु।
मैले धेरै हेरिरहेको छु तपाईँ टिकटक, नक्कली टाइपले गर्नुहुन्छ टिकटक है? टिकटक नगरी बस्नै सक्नुहुन्न तपाईँ?
बस्नै नसक्ने पनि होइन, त्यस्तो हल्का फुल्का यस्तो टाइम भएको बेला मात्रै हो।
ओके, तपाईँ कति गर्नुहुन्छ टिकटक?
सोध्दै नसोध्नु, म त टिकटक त यति धेरै गर्छु कि सायद सबैजनाले आजभोलि टिकटकै भनेर नै चिन्नुहुन्छ होला। एकदम धेरै नै गर्छु, खाली टाइम भयो कि टिकटक।
हुन त यो संसारको कुरा नगरौँ, नेपालीको कुरा गरौँ। नेपालमा टिकटक नगर्ने केटी बिहे गर्छु भन्नु भयो भने कसै केटाहरूले बिहे नै हुँदैन, न केटीको हुन्छ न केटाको बिहे हुन्छ। हो कि होइन?
केटा पनि त हुनुहुन्न नि टिकटक नगर्ने।
टिकटक नगर्ने, फेसबुक नचलाउँ,
केटी पायो भने बिहे गर्छु भन्ने केटाहरू पायो छ भने न केटाको बिहे हुन्छ न तपाईँहरूको बिहे हुन्छ कि? हो कि होइन?
त्यस्तो पनि होइन होला, त्यस्तो पनि होइन। मेरो
टिकटक नगर्ने केटी नै छैन कि नेपालमा।
टिकटक नगर्ने केटी नै नभएको त्यो त मलाई थाहा भएन, मैले चाहिँ गर्छु हल्का फुल्का भन्ने मात्रै, त्यो त थाहा भएन।
तपाईँ कति गर्नुहुन्छ टिकटक?
टिकटक गरिरहेको हुन्छु, तर मलाई रिजन चाहिँ टिकटकमा चाहिँ जस्तै गीतले मन छोयो भने मात्रै गर्छु, जेपिटी गर्ने पोस्ट गर्ने चाहिँ म गर्दैन। जस्तै गीत चलिरहेको हुन्छ नि त मार्केटमा, जसले बढी टिकटक गरिरहेको हुन्छ नि त्यो चिज चाहिँ आफूले गर्दा पनि केही भ्यू पोइन्ट प्लस राम्रो आइदियो भने चाहिँ गर्न मन लाग्छ। यत्तिकै गर्दै ड्राफ्टमा त म राखिरहेको हुन्छु, गर्दै राति मुड चलेको बेलामा, तर पोस्ट गर्ने बेलामा चाहिँ अलिकति सोचेर राम्रो गरेर राख्नु मन लाग्छ।
Okay, thank you so much. तपाईँहरूको जरुरी छ, सफल रहोस्। मिठो पनि छ, राम्रो पनि छ, स्वादिष्ट छ होइन, चोखो छ।
यस्तो बेला हजुरले मलाई क्वेसन सोध्नु, हजुरलाई सोध्छु म।
ल एकछिन सोध्नुहोस् न,
जरुरी छ सुरुबाट अन्तिमसम्म हेर्नुभयो, सँगै अडियो पनि सुन्ने हो, कहाँनिर चाहिँ कतिपय कुराहरू कति नमिलेको कुरा भन्दैनौ न मलाई, मिल्ने त मिल्ने भयो,
हेरी अब सँगै बसेर हेरेको, अडियो सुन्यो होइन, यस्तो नमिल्यो भन्दा पनि यस्तो हुन्छ। हाम्रै अहिले टिनेजरहरू अब अलिकति यङ केटाहरूलाई जरुरी छ त्यो टाइटल हामीले सुन्यो, तर भिडियोमा केन्द्रित रह्यो क्या, भिडियोभित्र हामी डुब्यौँ कि भिडियोमा डुब्यौँ।
डुब्नु भयो नि, कहीँ न कहीँ चिजले मन छोयो नि, केही फरक छ।
तपाईँ र सायाको क्यारेक्टरमा म नै छु क्या सायासँग त्यो फिल भयो। कोही केटीले हेर्नु भएको साया नै मै नै हो भन्ने टाइपको त्यो feel, त्योभित्र हामीले छिर्यौँ कि।
हजुर, thank you so much, thank you so much. अब सबै दर्शकबिन मेरो भगवान् होइन, ओबी रायमाझीले भ्यूको लागि भन्दा पनि एउटा आफ्नो हुन्छ नि आफ्नो क्यारियर एक्टिङको लागि काम गरिरहेछ, सबैले बुझ्नु भएको छ। त्यही चिजलाई चाहिँ अब ती जति सिनहरू छ त्यहाँनिर कतिपय नबुझ्ने मान्छेहरू त सबैको मनमा त पस्न सकिन्न, नराम्रो कमेन्ट पनि आउला, तर त्यो चिजलाई चाहिँ एकदमै सुरुबाट अन्त्यसम्म बुझ्नु नभए तपाईँ तिनचोटि भिडियो हेरिदिनुहोस्, तर नराम्रो कमेन्ट कतै नगरिदिनु होला। र यो चिजलाई चाहिँ एकदम सकारात्मक तरिकाले बुझिदिनु होला। र हाम्रो यो टिम तपाईँहरू सबैप्रति आभार र यस्तै जम्दै जाऊँ, काम गर्दै जाऊँ भन्न चाहन्छु। र सिन्दुर अब आउने साहिल मेरो अनि हाम्रो एउटा टिमको त्यो पनि एउटा मिडियामा आएपछि हामी यस्तै विमोचन या प्रेस मिट गरेर चाहिँ तपाईँहरूसँग फेरि हामी आउनेछौँ भन्दै अहिलेलाई चाहिँ जरुरी छ, हेरिदिनु होला, माया गरिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद। र तपाईँ विशेष त हजुरलाई अनि हाम्रो अनलाइन टिभी एकदमै म फेरि एउटा कुरा हजुरको प्रत्येक इन्टरभ्यू हेर्ने र सुन्ने शुभचिन्तक पनि हो, त्यो आधारमा चाहिँ मैले अब तपाईँलाई एकदम आभार। सङ्गमजीले यत्रो माहौल मिलाइदिनु भयो उहाँलाई, हाम्रो सङ्गीताजी पनि मेरो एकदम मिल्ने साथी जस्तै हो, उहाँलाई सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु म चाहिँ।
Thank you so much. तपाईँ सबैजना बाई बाई गरिदिनु।
हस्, thank you, नमस्ते।
बाई बाई, नमस्ते।
तपाईँ कति।